खानेपानीको पिलर पनि ढालिदिएछ। यहाँ तल बङ्गेको देख्न सक्नुहुन्छ। यो पुरै यो
अनि यहाँको चाहिँ अलिकति यहाँको स्वयंसेवकको अध्यक्षमा हो। यहाँबाट रिक्सा गर्दैछौँ हामी होइन, अब माथि जाँदैछौँ, खोला चाहिँ अलि बसेर जाँदैछ, भोलि घर सरेर जानुपर्ने हुन्छ गाई।
हाम्रो काकी यसरी पैसा कमाउनुहुन्छ, पानी घाम नभनिकन। सुमी राई जी काकी आउनु। अब यतातिर अब गाडीहरू अहिले बास बसिसकेको अवस्थामा छ। यो गाउँठाउँ धरान 11 विष्णु चोक। धेरै क्षति पुऱ्याएको अवस्था थियो। यो चाहिँ हाम्रो चोकदेखि आएको नाली हो मित्रहरू। ल यो सर्दु खोला मित्रहरू, यो यसरी यो ग्याबिन, यो खानेपानी पोका, खानेपानी पाइपको। Hello everyone, welcome back to my channel Rai Sajan Vlog. तपाईहरुलाई स्वागत छ मेरो च्यानल राई साजन भ्लगमा। आज असारको चाहिँ 16 गते आइतबारको दिन एक पानी मासतिर चाहिँ एक्कासी ठुलो परेर यसरी अहिले यो सर्दु खोला चाहिँ वारपार भएको अवस्था छ। यो गुडाङ गुडुङ गर्ने आवाज पनि आइरहेको छ मित्रहरू। र आजको यो खोलाको मासतिर विष्णुपादुकातिर पानी परेर डाँडातिर परेर अहिले यो पानी यो वारपार नै भएको अवस्था छ। अहिले यहाँ पस्यो भनेदेखि पुरै बगाउने अवस्था छ। यो त सर्दु मात्रै हो, अझै यहाँ तलतिर गयो भनेदेखि चाहिँ यहाँ पक्वा खोला मिसिन्छ यहाँ तल। अनि यहाँ तल त्यो खानेपानीको पिलर पनि ढालेछ मित्रहरू। मित्रहरू यो चाहिँ सर्दु खोला हो। अहिले चाहिँ सर्दु खोला एकदम उर्लेको अवस्था छ। यो चाहिँ अब अहिले वारपारैको अवस्था छ। यो त अलिकति मात्रै हो, अब अझै कति पानी पर्ने हो। अनि यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ खानेपानीको पिलर पनि ढालिदिएछ। यहाँ तल बङ्गेको देख्न सक्नुहुन्छ। यो पुरै यो चाहिँ पिलर, पाइपको पिलर भएछ यहाँनिर देख्न सक्नुहुन्छ। अनि यसरी पानीहरू यसरी अहिले आएको पानीको बाघ एकदम उत्तसँगले यो देख्न सक्नुहुन्छ। ए अब घरहरू चाहिँ अब यता चाहिँ अब क्षति त्यति पुऱ्याउँदैन। अब यो तलतिर चाहिँ धेरै क्षति पुऱ्यायो होला, अस्ति पनि धेरै क्षति पुऱ्याएको अवस्था थियो। यो चाहिँ हाम्रो चोकदेखि आएको नाली हो मित्रहरू। ल यो सर्दु खोला मित्रहरू, यो यसरी यो ग्याबिन, यो खानेपानी पोका, खानेपानी पाइपको पाइप हो। अनि यसरी चाहिँ अहिले खोलाहरू एकदम बढेको अवस्था छ। झन्झन झन्झन भडाङ गुडुङ गर्दैछ मित्रहरू, देख्न सक्नुहुन्छ। यस्तो छ सर्दु खोलाको अहिलेको अवस्था। यहाँ त हाम्रो फबुक दाई यहाँ त्यस्तो उक्लेर आएको छ मित्रहरू। यहाँ माथि देख्नुहुन्छ यो हाम्रो गगन लिम्बू, गगन लिम्बू यता हेर्नु नि, के अनि गगन लिम्बू के छ तपाईँको हल्लीचल्ली? अब यो पहिला त तपाईँको यो खोलाले अलिकति घर भत्काइदिएको थियो है, अहिले त ए यता पनि रोड यता पनि रोड।
हलिचली त खोला आइरहेछ, के भन्नु, उता जाउँ न उता।
हाम्रो यो बान्डाराको हाम्रो के भयो तपाईँ बान्डाराको एकदम समाजसेवी मान्छे, यो चाहिँ खोइ के को चित्र बनाएको अरे फर्सीको पास जस्तो भयो अरे उहाँको टाटु।
खोला चाहिँ यता यता गइरहेछ।
अनि यतातिर देख्न सक्नुहुन्छ मित्रहरू, यो चाहिँ सडक हो।
यो सर्दु खोला अहिले डुबाउ भएको छैन, डुबाउ हुन सक्छ गाइसहरू।
यो चाहिँ अहिले
अनि यहाँको चाहिँ अलिकति यहाँको स्वयंसेवकको अध्यक्षमा हो। यहाँबाट रिक्सा गर्दैछौँ हामी होइन, अब माथि जाँदैछौँ, खोला चाहिँ अलि बसेर जाँदैछ, भोलि घर सरेर जानुपर्ने हुन्छ गाइसहरू।
खोला हेरेर जानु काकी, आउनु नि,
खोला त यहीँबाट देखिरहेको छ नि।
तपाईँको हाइलाइटमा बनाइदिनु पऱ्यो नि काकी।
ल ल ल ल।
छैन, किन के भएर यति साह्रो भिज्नु भएको? राम राम राम, लुत्रुकै भिज्नु भएछ त।
म भिजेको होइन, अलिअलि त।
काकीको नयाँ स्कुटी छैन।
अलिअलि त बर्खामा भिज्नु परिहाल्यो।
हजुर?
अलिअलि त बर्खामा भिज्नु परिहाल्यो नि।
ए, हाम्रो काकी यसरी पैसा कमाउनुहुन्छ, पानी घाम नभनिकन।
हो नि।
सुमी राई काकी आउनु। ल, यता देख्न सक्नुहुन्छ यो सर्दु खोला एकदम बौलाएको छ।
यत्रो
त्यहाँ छेउमा जाने अवस्था छैन।
गर्ने बित्तिकै पर जानु जान्छ।
यो चाहिँ बस्तीहरू हो, गाउँहरू हो। धरान 11 पर्दछ यो पारीको 20 नम्बर।
रहेछ।
अघि यता मासतिर ठुलो पानी परेको थियो, अनि त्यो भएर अहिले एक्कासी पानीको बहाव चाहिँ बढेको छ।
धेरै होइन, मात्रै व्यापी परेको पानी, त्यही पानीले।
ल मित्रहरू, आज खोलाको चाहिँ यो
हामी जाली लाउने तटबन्धन रेकर्डिङमा छु,
हेरेर आइयो। खोलाको बहाव एकदम अहिले उर्लेर आएको अवस्था छ।
लाउन आँटेको।
अनि अब यो गाउँ भयो यसरी चाहिँ चट्ट।
20।
यो धरानको अहिलेको अवस्था, पानी आज ठुलो पर्यो, धेरै लामो समय त परेन, त्यही पनि यो 2 घन्टा 3 घन्टा, 2 घन्टा 3 घन्टा जति एकदम ठुलो परेको थियो। र यता मासतिर चाहिँ अघि 1 बजीदेखि नै ठुलो पानी परेको भएर अहिले यो धरानको यहाँ सर्दु खोलामा चाहिँ एकदम ठुलो पानी परे, एक ठुलो बाढी आएको अवस्थामा छ। यसरी यो देख्न सक्नुहुन्छ, यी पुरा सुक्खा मौसम हुने ठाउँमा यता पनि बाढी, जताततै खोलामा पानीहरू चाहिँ यसरी आइरहेको छ। अब यतातिर अब गाडीहरू अहिले बास बसिसकेको अवस्थामा छ। यो गाउँठाउँ धरान 11 विष्णु चोक। ल मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? राई साजन भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियो लिएर चाहिँ म आउने बाचाका साथ आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु मित्रहरू।